ईटहरीको नगरपालिकाभित्र चाहिँ आगो लागिसकेपछि यहाँ दमकलले पनि पानीको फोर्स पुगिरहेको अवस्था छैन र यहाँ आगो निभिरहेको अवस्था छैन। यहाँ हेर्नुहोस्, भित्र मान्छे अड्केको छ र नगरपालिका पुरै जलिसकेपछि अहिले
मेयरको अफिस चाहिँ कुन हो?
यहाँ सबै जलाइदिएछ।
पुलिसहरूले घेरिराखेको हो।
परिवर्तन गर्छ त हामी जस्तो युवाले देश परिवर्तन गर्छ, हामी जस्तो एउटा एजुकेटेडले देश परिवर्तन गर्छ। साला 8 पास 8 फेल गरेकोले देश चलाउँदा आज हालत यो भएको छ, हाम्रो हालत यो भएको छ। प्रत्येक नेताको घरमा गएर घर चलाउनु पर्ने अवस्था आइसकेको छ। हामी सबैजना युवा जति एकजुट भएर लागौँ।
भोलि गएर हामी यहाँको जो पनि पक्राउ पर्न सक्छौँ। हामी एकअर्कालाई चिन्दिनौँ। हामी भोलि गएर एकअर्कालाई अप्ठ्यारो पर्दा कसरी जोडिने? हामी कोही राजनीतिक दलबाट पनि छैन, कोही पनि छैन। हामीलाई माया दया पनि गर्दैन। भोलि कसरी जोडिने भन्ने मागको छलफल गरौँ न हामी। हाम्रो साथीसम्म भोलि मलाई पनि पक्रिन सक्छ। लिनु गइसक्यो मान्छे कि, तर भोलि कसरी जोडिने एकअर्कालाई अप्ठ्यारो पर्दा भन्ने कुरा पनि छ नि त। यहाँ सिडिओ मेयरको हातले हुँदैन, सिडिओको।
यहाँ यो माहौल देखिराख्नु भएको छ र यो घर पछाडिबाट निकै ठुलो मुस्लो आइरहेको छ, जहाँ चाहिँ नगरपालिका भवनमा चाहिँ आग लागि भएको छ र बाहिर पनि आग लागि भएको थियो भने यो माथि यत्रो ठुलो मुस्लो देखिराख्नु भएको छ। यो नगरपालिकाको भवनमा सायद आगो लागि भएको हामी मजाले बुझ्न सक्छौँ। निकै ठुलो आगोको निकै ठुलो मुस्लो आएको छ। हेर्नुहोस्, भित्र नगरपालिकाको भवन आएको, नगरपालिका भवनमा लाग्यो क्या हो? ला, भित्र यहाँ भवनमा आगो लगाइदिएछ यहाँ। नगरपालिका सबै सक्यो? ए ला, नगरपालिका त पूर्ण रूपमा हे भगवान, नगरपालिका जलेको अवस्था छ। अब यहाँ इटहरीको नगरपालिकाको भवन सबै नगरपालिकाको भवन पूर्ण रूपमा जलेको अवस्था छ। नगरपालिकाको भवन जलेको अवस्था छ। इटहरीको नगरपालिकाको भवन पूर्ण रूपमा जलाइएको अवस्था छ। यहाँनिर आन्दोलन हजारौँको सङ्ख्यामा यहाँनिर चाहिँ उपस्थिति आन्दोलन देखिराख्नु भएको छ। नगरपालिकाको भवन पूर्णै जलिसकेको अवस्था छ, हेर्नुहोस्। र यो यति ठुलो आगोको मुस्लो निस्किरहेको छ। नगरपालिकाको भवन, इटहरी उपमहानगरपालिकाको भवन सबै जलिसकेको हो। ला चाहिँ उयो भवन त जल्दैछ त नि। ऊ ओ यी हेर्नु त, यी हेर्नु न, यी जल्दैछ यी। हो नि र, हो नि। ए अगाडिको चाहिँ हो, ए अगाडि राखेको चाहिँ रहेछ। कोठामा पनि बलिरहेछ नि ऊ। ओ ए नगरपालिकाको त क्याबिन पो जल्दै रहेछ। क्याबिन यता भवन पनि जल्दैछ। नगरपालिकाको भित्रको ल्यापटपदेखि लिएर सब जलेर जान्छ अब यो नगरपालिका। हेर्नुहोस् यहाँ तार पनि जलिरहेको अवस्था छ। यो आन्दोलनले कुन रूप लिन्छ होला? यस्तो छ माहौल। आमामामामामा,
के गरेको भाइ?
ठुलो आगो लाग्यो, जलिसक्यो है। नगरपालिका जलिरहेको अवस्था छ यहाँनिर। पछाडि भवनमा कसले लाग्यो नि भिडमा। अब दमकल चालु गरेको छ अहिले नगरपालिकाभित्र। नगरपालिकाको भवन जलिसकेको छ र यहाँभित्र चाहिँ यसरी दमकलले नगरपालिकाको भवनलाई यहाँ आगो निभाउँदैछ। यहाँनिर आगो चाहिँ निकै ठुलो रूपमा लागिरहेछ यो नगरपालिकाको भवनभित्र। दमकलको पानीले पनि आगो निभाउन सकिरहेको अवस्था छैन। यहाँ हेर्नु त, नगरपालिकाको सामानहरू ल्याएर यहाँ पूर्ण रूपमा जलाइएको छ। यहाँ ट्रफी उचालिएको थियो, ट्रफी उचालेर बाहिर हेर्नुहोस्, नगरपालिकाभित्र ट्रफी ल्याइसकेको अवस्था छ यहाँनिर।
आमा। नगरपालिकाको भित्रको सामानहरू ल्याउँदै यहाँनिर बाहिर जलाइएको अवस्था छ भने यहाँनिर सामानहरू बुकहरू ल्याउँदै जलाइएको अवस्था छ। यहाँनिर हेर्नुहोस्, नगरपालिकाको के के ल्याइयो त भित्र, सोफादेखि लिएर के के दराज, यहाँनिर कुर्सीहरू, पुराना बाइकहरू, मोटरसाइकलहरू। यहाँको माहौल तपाईँहरूमा देखाइरहेका छौँ कि यस्तो तनावग्रस्त माहौल छ कि अहिले प्रहरी पनि ब्याक भइसकेको अवस्था छ। अघि प्रहरीले निकै, हेर्नुहोस् यहाँको घरको सिसाहरू हेर्नुहोस्, यस्तो तोडफोड भइसकेको छ। यो घरको सिसा पुरै पूर्ण रूपमा क्षति भइसकेको छ यो घरको। हेर्नुहोस् यहाँ माथि पूर्ण रूपमा क्षति भइसकेको छ घर चाहिँ। र नगरपालिकाको भित्रको सबै सामानहरू चाहिँ निकाल्दै बाहिर जलाउने काम भइरहेको छ। र भर्खरै मात्रै प्रहरीले चलाएको असुल ग्यास चाहिँ जनता मावि स्कुलमा चाहिँ झर्न पुगेको थियो र त्यहाँ बच्चाहरूलाई चाहिँ निकै साह्रो असर पर्न गएको कुरा पनि थियो र सायद त्यो असरले गर्दाखेरि यो आन्दोलनले निकै उग्र रूप लिएको हुनसक्छ। हेर्नुहोस्, नगरपालिकाभित्रबाट चाहिँ सबै सामानहरू बोक्दै ल्याउँदै बाहिर जलाउने क्रम जारी छ। हेर्नुहोस्, यो आगोको पछाडिबाट सबै सामानहरू ल्याउँदै जलाइएको छ यहाँनिर। जुत्ता कसले ल्यायो जुत्ता? हे भगवान्, जुत्ता ल्यायो, के के ल्यायो त्यहाँनिर। आमामामा, इटहरीको प्रहरीले चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था छैन। ए के ल्यायो, के के ल्यायो यहाँ? जुत्ताहरू ल्यायो कि क्या हो? के हो यो? हे भगवान्, के ल्यायो, के ल्यायो उता? ऊ पर, ऊ पर के ल्याएछ हौ यता पर? के ल्याएर बोक्दैछ उता? ट्रफीहरू के के ल्याएर बोक्यो यहाँबाट? आमा, नेपालको नक्सा। ए यसलाई त एकदम सुरक्षितसँगले लाँदैछन् उहाँहरूले, त्यो केही पनि गर्नु भएन। नेपालको नक्सा रहेछ, एकदम भाइहरूले सुरक्षितसँगले बोकेर लगिरहेको देखिरहेका छौँ हामीले। नेपालको नक्सालाई एकदम सुरक्षित साथ लगिरहेको मैले पछ्याउँदा नि भेटिनँ। र हेर्नुहोस्, इटहरीको माहौल यस्तो रहेको छ, घरहरू पूर्ण रूपमा क्षति भएको छ। यो घरमा त सिसा सबै तोडफोड भइसकेको। के गरे हौ, के गरे हौ? हौ के पो गरे? आमामा, ट्रफी उचालेको हेरौँ न यहाँनिर। ट्रफी उचाल्दै यहाँनिर। आमामा, इटहरीको अवस्था। हेलमेट आयो हो, तार जल्यो, तार जल्यो, ला तार जल्यो, तार जल्यो, तार जल्यो, त्यो तार झुन्डेर आउँछ है यता। ओ ट्रफी उचालिरहेको अवस्था यहाँ हेर्नुहोस्, ट्रफी बोकेर जाँदै पसिनाले चाहिँ हाम्रो यहाँनिर यहाँको दृश्य। अघिसम्म यो भिडलाई प्रहरीले नियन्त्रण गर्न चाहिँ कोसिस गरेका थिए, तर प्रहरी असफल भएको हामी बुझ्न सक्छौँ, किनभने अहिले पूर्ण रूपमा नगरपालिका तोडफोड गरेर भित्रको सामानहरू ल्याउँदै जलाइएको अवस्था छ भने माहौल पनि एकदमै तातिएको अवस्था छ यहाँनिर। तपाईँहरू माझ देखाउन चाहन्छु। र यहाँनिर यस्तो माहौल तातिएको छ कि यो माहौललाई यसै नियन्त्रण गर्न सक्ने अवस्था छैन। लगभग लगभग यहाँनिर हजारौँको सङ्ख्यामा चाहिँ आन्दोलनमा उत्रिएका छन् सम्पूर्ण नेपाली जनता, विशेष गरेर जेनजी समूह भन्न सकिन्छ। हेर्नुहोस् यता पनि मान्छे कति कति। ल तारमा आगो लाग्यो यार, तारमा आगो लाग्यो यार, करेन्ट आइरहेछ त्यो तारमा। ल ब्रेन्ची ल्यायो क्या हो भित्रबाट? के भयो के भयो? त्यो तारले हो, तारले। बिचरा एकजना बहिनी साह्रो लडाइरहेको थियो, को बहिनी साह्रै लड्यो यार। बा यस्तो अवस्था भइरहेको छ अहिलेको अवस्था, यस्तो डेन्जर भइरहेछ कि आमामामामामा। देशव्यापी रूपमा चाहिँ यो जेनजी आन्दोलन भएको छ भने हामी इटहरीको अवस्था तपाईँहरूमा आज देखाइरहेका छौँ। त्यो तार नगरपालिकाको भित्रको डन्डीहरू सबै बाहिर ल्याएर चाहिँ यहाँनिर जलाइएको अवस्था छ। भित्रको सामानहरू ल्याउँदै, भित्र ल्याउँदै राख्दै। के भयो के भयो? के भयो के भयो सर, के भयो के भयो के भयो?
किन भागेको? फर्किम।
भाग र भाग, किन यता भाग्दैछन् किन उता भाग्दैछन्? फेरि ढुङ्गा बसाइहाल्यो नि हो। ठिकै छ, खै यतै उति होला आज। यहाँ फेरि ढुङ्गा बसाउनु सुरु गरिहाल्यो अब। ल ऊ यताबाट ढुङ्गा सुरु गरिहाल्यो, फेरि यताबाट ढुङ्गा सुरु गरे, फेरि त्यहाँबाट प्रहरी आयो। के गर्ने अब? ला अब बिचमा बसिरहेछन्। ला हो अब त गाह्रो बनाइगयो नि यार। अब फेरि हेरौँ न, ला यताबाट हान्नु थालिगयो, किन आयो होला नि त्यति थोरै। ला अब यताबाट फेरि सुरु गर्यो। अब चारतिर मान्छे थोरै छैन, यहाँनिर लगभग हजारौँको सङ्ख्यामा मान्छेहरूको उपस्थिति छ। अनि ऊ अब भाग्नु बाहेक अरू कुनै उपाय रहेन क्या प्रहरीको। ढुङ्गा नहान हो बिचराहरूलाई यार, नहान यार। ल हो सायद नगरपालिका प्रोटेक्ट गर्न आएका होला। अब के गर्नु त? आमामामा हाने हाने हाने। ल ठिक छ ठिक छ। ल हाने ऊ फेरि हाने गयो नि अब। त्यो तार चुडिन आँट्यो, तार चुडिन आँट्यो, तार चुडिन आँट्यो होला। ल ल ऊ आयो, असुल ग्यास आयो, असुल ग्यास आयो, असुल ग्यास आयो।
असुल ग्यास आयो है, असुल ग्यास आयो, असुल ग्यास आयो फेरि सबै भाग्ने भाग। असुल ग्यास आयो, असुल ग्यास आयो फेरि, असुल ग्यास आयो फेरि। असुल ग्यास बोकेर भित्र लान्छ नै केटाहरूले त फेरि। अघि त्यसो गरिरहेको थियो, ऊ लगेछ, लगेछ, लु लगिहाल्यो नि। ओ ला ढुङ्गा नहान भन्दैछ, उताबाट हात उठाइसक्यो। फेरि फेरि हान्यो, लो कहाँ हान्यो, हान्यो, कहाँ हान्यो, फेरि हान्यो, असुल ग्यास हान्यो, फेरि फेरि हान्यो। के भयो, के भयो, के भयो? ए असुल ग्यास हानेछ फेरि, असुल ग्यास हानेछ यार।